2079 सालमा सोधिएका प्रश्नहरूको नमुना सेट आजको हामी यस सेसनमा लिनेछौँ। प्रश्न नम्बर 1 रहेको छ, शिक्षामा मानव विकास के को प्रतिफल हो? यो सोधिसकेको प्रश्न हो 2079 सालमा। शिक्षामा मानव विकास के को प्रतिफल हो? अप्सन ए वृद्धि र सिकाइको, अप्सन बी सिकाइ र परिपक्वताको, अप्सन सी अभ्यास र सिकाइको, अप्सन डी परिपक्वता र वृद्धिको। के को प्रतिफल हो त? शिक्षामा मानव विकास सिकाइ र परिपक्वताको प्रतिफल हो। के को हो त? सिकाइ र परिपक्वताको प्रतिफल हो शिक्षामा मानव विकास। प्रश्न नम्बर 2, सृजनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? अप्सन एमा रहेको छ बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, अप्सन बी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन डी जिन पायोजेको सिकाइ सिद्धान्त। सृजनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? कुन मानिँदो रहेछ त? यो जिन पायोजेको सिकाइ सिद्धान्त मानिन्छ। सृजनात्मक सोचाइको विकासका लागि जिन पियाजेको सिकाइ सिद्धान्त उपयोगी मानिन्छ। प्रश्न नम्बर 3, स्मरण प्रक्रियामा तलका मध्ये कुन चाहिँ क्रम ठिक हो? स्मरण प्रक्रियामा तलका मध्ये कुन चाहिँ क्रम ठिक हो? अप्सन एमा प्राप्ति सङ्केतमा बदल्नु, पुनः प्राप्ति भण्डारण गर्नु। अप्सन बीमा भण्डारण गर्नु, प्राप्ति सङ्केतमा बदल्नु, पुनः प्राप्ति। अप्सन सीमा प्राप्ति भण्डारण गर्नु, सङ्केतमा बदल्नु, पुनः प्राप्ति। प्राप्ति सङ्केतमा बदल्नु, भण्डारण गर्न, पुनः प्राप्ति भनिएको छ। स्मरण प्रक्रियामा कुन क्रम ठिक छ त? स्मरण प्रक्रियामा प्राप्ति सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनः प्राप्ति गर्नु, यो के छ त? यो स्मरण प्रक्रियामा क्रम सही रहेको छ। प्रश्न नम्बर 4, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? अप्सन एमा प्रत्यारोपण वा पुनरुत्पादन सिप, अप्सन बी बोलीचाली वा छलफल सिप, अप्सन सी भाषिक वा मौखिक सिप, अप्सन डी विश्लेषण गर्ने सिप। तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो त? कुन होला? पहिलो सिकाइ सिप हो भाषिक वा मौखिक सिप हो। भाषिक वा मौखिक सिप हो। मानव जीवनको पहिलो सिकाइ भाषिक वा मौखिक सिप हो। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? केले निर्धारण नगर्ने त? पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य। अप्सन एमा तहगत, अप्सन बीमा कक्षागत, अप्सन सीमा विषयगत, अप्सन डीमा पाठगत। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलको मध्ये कुन रहेको छ त? पाठगत हो। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलको मध्ये पाठगत रहेको छ। प्रश्न नम्बर 6, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन एमा सिप प्रयोग र दक्षता सम्बन्धी ज्ञान, अप्सन बी सिप सिकाइ र आचरण सम्बन्धी व्यवहार, अप्सन सी मूल्य मान्यता र तिनको अभ्यास, अप्सन डी ज्ञान सिप प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ? तलको मध्ये कुनलाई बुझाउँछ होला त? ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्यलाई राष्ट्रिय पाठ्यक्रम 2076 ले सक्षमतालाई बुझाउँछ। प्रश्न नम्बर 7, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? अप्सन ए विद्यालयमा नै निर्माण गर्न सकिने, अप्सन बी न्यून लागतमा तयार हुने, अप्सन सी वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, अप्सन डी जसले जहिले पनि प्रयोग गर्न सक्ने। तलको मध्ये कुन हो त? वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, यो चाहिँ सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा हो। वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने यो चाहिँ शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्रीको प्रयोगबाट हुने के हो त? फाइदा हो। प्रश्न नम्बर 8, कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ? अप्सन ए व्याख्यान विधि, अप्सन बी अभिनय विधि, अप्सन सी खोज विधि, अप्सन डी प्रदर्शन विधि। व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ त? यन्त्र वा उपकरणलाई सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई प्रदर्शन विधि भनिन्छ। प्रदर्शन देखाएर, दृश्यहरू देखाएर, के को माध्यमले यन्त्र र उपकरणको प्रयोगबाट देखाएर व्याख्या गर्दै सिकाउने विधिलाई के भनिँदो रहेछ त? प्रदर्शन विधि भनिन्छ। प्रश्न number 9, information and communication technology in schools provide an opportunity to teachers to transform their practices by providing them भनिएको छ। Information and communication technology in schools provide an opportunity to teachers to transform their practices by providing them. अप्सनमा रहेको छ improved educational content, effective teaching and learning methods, interactive educational materials, all of the above. माथिका के हुन् त? सबै कन्टेन्टहरू, मेथडहरू, मेटेरियल्सहरू हुन्, अल अफ the above. प्रश्न नम्बर 10, तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? अप्सन ए, कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे भनेर नाप गर्ने साधन। अप्सन बी, निश्चित समयको अन्तरालमा हुने सामूहिक कार्यक्रम। विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया। विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको मापन गर्ने कार्य। कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ त? कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रियाले यो मूल्याङ्कनलाई बुझाउँछ। के गरी त? विद्यार्थीले सिकेको उपलब्धिको लेखाजोखा गर्ने प्रक्रियालाई केले जनाउँछ? मूल्याङ्कनलाई जनाउँछ। प्रश्न नम्बर 11, बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए, शिक्षण सिकाइका तौरतरिका सम्बन्धी ज्ञान। अप्सन बी, बालबालिका सिकारु सम्बन्धी ज्ञान। अप्सन सी, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। अप्सन डी, निरन्तर पेसागत विकास। बालबालिकामा रहेको विशेष सिकाइ क्षमताबारे सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ त? बालबालिकाको सिकारु सम्बन्धी ज्ञान यो के पर्दछ? शिक्षकको सक्षमता अन्तर्गत पर्दछ।
ओरेन्ट शब्दको विपरीतार्थक शब्द कुन हो? ओरेन्ट शब्दको विपरीतार्थक शब्द कुन हो? Disorder, fact, confirm, casual. के को त? ओरेन्ट शब्दको विपरीतार्थक शब्द कुन हो? कुन हो त? डिसअर्डर हो। कुन हो? डिसअर्डर। डिनाइ ग्रान्ट भए झैँ तलको कुन मिल्दछ? डिनाइ ग्रान्ट भए झैँ तलको कुन मिल्दछ? Kill live, day night, love lust, justice law. मार्नु र बाँच्नु किल लिभको, डिनाइट दिन रात, लभ लस्ट माया वासना, जस्टिस ल न्याय र कानुन। डिनाइ ग्रान्ट भए चाहिँ तलको कुन मिल्दछ भनेको छ। कुन मिल्दछ त? डेको नाइट मिल्दछ। डेको नाइट मिल्दछ, दिनको रात। निम्न जोडाहरूमा कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणा सिङ्गल कन्सेप्टलाई दर्शाउँछ? तल दिएको जोडाहरू छ। सबैभन्दा प्रत्यक्ष एकल अवधारणा कुनले दर्शाउँछ? Single concept. पृथ्वी चन्द्रमा, ग्रह चन्द्रमा, सूर्य पृथ्वी, तारा सूर्य। कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणालाई दर्शाउँदछ त? तारा र सूर्य। तारा र सूर्यले एकल अवधारणालाई सिङ्गल कन्सेप्ट दर्शाउँछ यसले। 4 + 1 = 175, 175 प्लस इक्वल टु 29, 3 + 5 = 58 भए 6 + 3 इक्वल टु कति हुन्छ भनेको छ। कति हुन्छ होला त? 6 + 3 इक्वल टु कति हुन्छ त? 39 हुन्छ। 6 + 3 इक्वल टु कति हुन्छ त? 39 हुन्छ। यहाँनिर यो 4 + 1 157 होइन है, 4 + 1 15 मात्रै हो, यहाँनिर कमा हुन्छ। 7 + 2 इक्वल टु 29। प्रश्न नम्बर 16, तलका क्रममा खाली भएको स्थानमा कुन अङ्क आउँछ? तलका क्रममा खाली भएको स्थानमा कुन अङ्क आउँछ? 49, 59, 61, 63 कुन आउँछ होला त? 59 आउँछ है। कुन आउँछ त? 59 आउँछ। प्रश्न नम्बर 17, तल दिएका शब्दहरूमा कायम रहेको अक्षरहरूको सम्बन्धको आधारमा नमिल्दा शब्द कुन हो? तल दिएका शब्दहरूमा कायम रहेको अक्षरहरूको सम्बन्धको आधारमा नमिल्दा शब्द कुन हो भनेको छ। कुन होला त? सिल्भर हो कि बटन हो कि गेटे हो कि ब्रस हो? के होला त? नमिल्दो शब्द, नमिल्दो शब्द हो यो ब्रसस। प्रश्न नम्बर 18, राजुले एउटा वस्तु रु 9600 मा किनेर 5% घाटामा बेचेका छन्। त्यो पैसाबाट उनले अर्को वस्तु किनेर 5% नाफामा बेचे। उनको समग्र लाभ हानि के हो? राजुले एउटा वस्तु रु 9600 मा किनेर 5% घाटामा बेचेका छन्। त्यो पैसाबाट उनले अर्को वस्तु किनेर 5% नाफामा बेचे। उनको समग्र लाभ हानि के हो? रु 36 घाटा, रु 24 नाफा, रु 36 नाफा, रु 24 घाटा। उनको हानि नोक्सान हो, उनको घाटा हो। उनको घाटा रहेको छ 24 रु कति त? 24 घाटा। समग्र घाटा उनको कति हो त? 24 हो। 9600 को 5% घाटामा बेचेका छन् भनेको छ। त्यो पैसाबाट उनले अर्को वस्तु किनेर 5% नाफामा बेचे। 9600 को 5% घाटा निकाल्नु पर्यो। अनि त्यो पैसाबाट उनले अर्को वस्तु किनेर 5% नाफामा बेचे। घाटामा पहिले घाटामा बेचे, त्यसभन्दा पछि 5% नाफामा बेचे भने उनको जम्मा घाटा कति त? 24 रहेको छ। तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छन्। तीमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ भनेको छ। अप्सन ए कराईको इराक, मलाईको इलाम, कलमको मकल, नीतिको तिनी। अन्यभन्दा फरक छ भनेको छ। तीमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ? अन्यभन्दा फरक कुन छ त? कराईको इराक ठिक छ, मलाईको इलाम पनि ठिक छ, यो पनि ठिक छ, तर यो ठिक छैन, अरूभन्दा फरक छ कि कलमको मकल फरक छ, नीतिको तिनी फरक छ, के अरे फरक छैन, त्यो एउटै छन् हैन। प्रश्न नम्बर 20, द्वन्द्वरत पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्न र दुवै पक्षको जित हुने किसिमले द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ? द्वन्द्वरत पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने किसिमले द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ? अप्सन ए सम्बन्धमूलक शैली, अप्सन बी प्रतिस्पर्धात्मक शैली, अप्सन सी सहभागितामूलक शैली, अप्सन डी सहयोगात्मक शैली। द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ त? दुवै पक्षको जित हुने किसिमले साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने किसिमको द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ त? के भनिँदो रहेछ त? सहयोगात्मक शैली। के त? सहयोगात्मक शैली भनिन्छ है। An approach to education that combines online educational materials and opportunities for interaction online with traditional Place based classroom methods is called an approach to education that combines online education materials and opportunities for interaction online with traditional place based classroom method is called भनेको छ। बेस्ड क्लासरुमको बारेमा कुरा गरिएको छ। Option A, e distant learning, option B hybrid learning, option C e learning, option D connective learning. E distant learning भनेको टाढाबाट गरिने डिजिटल शिक्षा हो। हाइब्रिड लर्निङ भनेको भौतिक र अनलाइन शिक्षाको मिश्रित भइहाल्यो। ई लर्निङ अनलाइन माध्यमबाट हुने शिक्षा हो। कनेक्टिभ लर्निङ बौद्धिक प्रक्रिया मार्फत हुने हो है। भनेपछि यो हाइब्रिड लर्निङ कुन मेथड हो त? हाइब्रिड लर्निङ मेथड हो। यो भौतिक र अनलाइन शिक्षाको मिश्रित रूप हो हाइब्रिड लर्निङ। प्रश्न नम्बर 22, बाह्य हिमालको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? अप्सन ए महाभारत श्रेणी, अप्सन बी भित्री मधेसको खण्डित पर्वत श्रेणी, option C Shivalik lake, option D सीमान्त हिमाली श्रेणी। बाह्य हिमालको नामबाट पहिचान गरिएको पर्वतमाला कुन होला त? यो पर्वतमाला हो शिवालेख। कुन त? शिवालेख। यो बाह्य हिमालको नामबाट चिनिने पर्वतमाला शिवालेख हो। प्रश्न नम्बर 23, डड refers to exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform. Refers to exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform. अप्सनमा रहेको छ cyber ethics, cyber safety, cyber security, cyber law. Cyber ethics online आचरणसँग सम्बन्धित नैतिकता, साइबर सेफ्टी अनलाइन सुरक्षा विशेष गरी सुरक्षित व्यवहारको बारेमा कुरा गर्छ, साइबर सेक्युरिटी डिजिटल प्रणालीको सुरक्षासँग सम्बन्धित छ, साइबर ल अनलाइन गतिविधि नियमन गर्ने कानुनसँग यो सम्बन्धित छ। भने यो साइबर इथिक्स के हो त? साइबर इथिक्स हो। Digital media platform cyber ethics. प्रश्न नम्बर 24, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? Option A Vijayalakshmi Pandit Bharat, option B Angie Books Liberia, option C Saad Al Khalifa Bahrain, option D Maria फर्नान्ड एस्पिनोसा, इक्वेडर। को हुन् त पहिलो महिला अध्यक्ष? संयुक्त राष्ट्र महासभाको पहिलो महिला अध्यक्ष को हुन् त? पहिलो महिला अध्यक्ष हुन् विजयलक्ष्मी पण्डित। कहाँको हुन् त? भारतको हुन्। संयुक्त राष्ट्र महासभाको पहिलो महिला विजयलक्ष्मी पण्डित हुन्। यिनी भारतको हुन्। प्रश्न नम्बर 25, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन बी बाल उत्थानको व्यवस्थापन, अप्सन सी ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, अप्सन डी शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलको मध्ये कुन हो त? नपर्ने कार्य हुन् बाल उत्थानको व्यवस्थापन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य कुन हो त? बाल उत्थानको व्यवस्थापन हो। प्रश्न नम्बर 26, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्ने नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो भनेको छ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो त? अप्सन ए त्रिवीको उपकुलपति, अप्सन बी लोकसेवा आयोगको अध्यक्ष, अप्सन सी राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। को होला त नरहने पदाधिकारी तलको मध्ये? नरहने पदाधिकारी हो लोकसेवा आयोगको अध्यक्ष रहँदैन। नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 27, नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलका मध्ये कुन हो? अप्सन ए संविधान र कानुनको पालना गर्नु, अप्सन बी विभेद, असमानता, शोषण र न्यायको अन्त्य गर्नु। को धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलको मध्ये कुन होला? कुन होला त? कुन हो त? विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु हो। विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु। धारा 48 अनुसार यो नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य हो। प्रश्न नम्बर 28, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली र तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, नेपाल सरकारले, पाठ्यक्रम विकास केन्द्रले, शिक्षक सेवा आयोगले। शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ होला त? कसले तोके बमोजिम हुन्छ होला त? शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ। कसले? शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ यो। प्रश्न नम्बर 29, सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनको लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? जिल्ला न्यायाधिवक्ता, प्रमुख जिल्ला अधिकारी, जिल्ला न्यायाधीश, जिल्ला समन्वय अधिकारी। सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनका लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ त? प्रमुख जिल्ला अधिकारी रहन्छ। छानबिन समितिको अध्यक्ष को रहन्छ त? प्रमुख जिल्ला अधिकारी रहन्छ। प्रश्न नम्बर 30, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? अप्सन ए शुक्र र बृहस्पति, अप्सन बी मङ्गल र बृहस्पति, अप्सन सी मङ्गल र शुक्र, अप्सन डी शुक्र र वरुण। सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन् त? मङ्गल र बृहस्पति हुन्। कुन कुन हुन् त? मङ्गल र बृहस्पति हुन्। प्रश्न नम्बर 31, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छेतारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? अप्सन ए तारापुञ्ज, अप्सन बी नक्षत्रपुत्र, अप्सन सी राशिपुञ्ज, अप्सन डी ग्रहपुञ्ज। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छेतारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? के भनिन्छ त अति विशाल समूहको, ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ त? तारापुञ्ज भनिन्छ। के भनिन्छ? तारापुञ्ज। प्रश्न नम्बर 32, 8163 मिटर उचाइ भएको मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? Option A Annapurna, option B Langtang, option C Dhaulagiri, option D Ganesh. Manaslu कुन हिम श्रृङ्खलामा पर्दछ त? यो गणेश हिम श्रृङ्खलामा पर्दछ। कुन त? गणेश हिम श्रृङ्खलामा। प्रश्न नम्बर 33, जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबभन्दा ठुलो महादेश कुन हो? Option A Europe, option B Uttar America, Option C Asia, option D Africa. जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबैभन्दा ठुलो महादेश कुन हो? कुन हो त? एसिया हो। क्षेत्रफलको हिसाबले, जमिनको सतहको हिसाबले पृथ्वीमा रहेको सबैभन्दा ठुलो महादेश एसिया। प्रश्न नम्बर 34, नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ? अप्सन ए 5 घन्टा 45 मिनट अगाडि, अप्सन बी 5 घन्टा 45 मिनट पछाडि, अप्सन सी 5 घन्टा 15 मिनट अगाडि, अप्सन डी 5 घन्टा 15 मिनट पछाडि। नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ? यो 5 घन्टा 45 मिनट निर्धारण गरिएको छ। प्रश्न नम्बर 35, तल दिएका मध्ये कुन भनाइ ठिक छ? अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ। देशान्तर रेखाहरू वृत्ताकार स्वरूपमा हुन्छन्। 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। तल दिएका मध्ये कुन भनाइ ठिक छ? तल दिएका मध्ये अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ यो भनाइ ठिक रहेको छ। प्रश्न number 36, a set of practices, organizations and individuals perform regularly to maintain the health and security of user devices, networks and data is termed as option A cyberspace, cyber education, cyber law, cyber hygiene. Option D cyber hygiene. प्रश्न नम्बर 37, चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? Radcliffe line, McMahon line, Siegfried line, Maginot line. McMahon line भनिन्छ चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई। प्रश्न नम्बर 38, तलको मध्ये कुन व्यक्ति देउथलको युद्धमा मारिएका हुन्? भक्ति थापा, बलभद्र कुँवर, बमबहादुर शाह, अमरसिंह थापा। तलको मध्ये कुन व्यक्ति देउथलको युद्धमा मारिएका हुन्? भक्ति थापा मारिएका हुन्। कुन त? भक्ति थापा। प्रश्न नम्बर 39, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? रैकर भूमि, वीरता भूमि, किपट भूमि, गुठी भूमि। वीरता भूमि भनिन्थ्यो है, वीरता भूमि। प्रश्न नम्बर 40, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा बलेको थियो। कसको त? चन्द्र शमशेरको पालामा 1968मा। प्रश्न नम्बर 41, समृद्ध नेपाल सुखी नेपाली गन्तव्यसहितको दीर्घकालीन सोच 2100 भन्दा समृद्धि र सुखका लक्ष्यहरू कतिवटा रहेका छन्? समृद्धिका 4, सुखका 6। समृद्धिका 4, सुखका 6। प्रश्न नम्बर 42, देशको दीर्घकालीन विकासको निम्ति प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई प्रभावकारी रूपमा घटाउन गरिबी निवारण गर्ने एकमात्र मूल उद्देश्य रहेको नेपालको आवधिक योजना कुन हो? नौं योजना, आठौं, बाह्रौं, एघारौं योजना। नौं योजना हो। कुन हो त? नौं योजना। प्रश्न नम्बर 42, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको थियो? यो चेपाङ, चिउरी चेपाङ। संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले घोषणा गरेको दिगो विकासका लक्ष्यहरू कतिवटा लक्ष्य परिमाणात्मक लक्ष्यहरू निर्धारण गरिएका छन्? परिमाणात्मक लक्ष्यहरू कतिवटा निर्धारण गरिएका छन्? 17 लक्ष्य 169 परिमाणात्मक लक्ष्य। Text styles feature of MS Word is डड Word art. प्रश्न नम्बर 46, नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? सर्वप्रथम गरेको हो संयुक्त राज्य बेलायतसँग। वरिष्ठ आँखा रोग विशेषज्ञ डा सुन्दक रोहितलाई हालसालै बहराइनका राजपरिवारका सदस्यबाट प्रदान गरिएको अवार्ड कुन हो? ईसा अवार्ड। विक्रम 2078 सालको मदन पुरस्कार कुन कृतिका लागि कसलाई प्रदान गरियो? अग्नि नवराज लम्साललाई। टाइम्स पत्रिकाले सन् 2022 का लागि पर्सन अफ the इयरको रूपमा घोषणा गरेका व्यक्ति को हुन्? भोलोदिमिर जेलेन्स्की। यो पढिसकेको, यो के अरे इक्जाममा आइसकेको क्वेसनहरू हो है आजको सेट। शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू के के हुन्? शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी समाज, शिक्षक विद्यार्थी शिक्षण विधि, शिक्षक विद्यार्थी पाठ्यपुस्तक। शिक्षक विद्यार्थी समाज हुन्, शिक्षक विद्यार्थी समाज।